अहिले अर्थतन्त्र हेर्नुहोस् त देशको, श्रीलङ्का बन्न जाँदैछ नेपाल। केही समयपछि तपाईँहरूले तनखा पाउनु भएन भने अनौठो नमान्नु होला। तनखा दिन सक्ने अवस्था छैन। ज्येष्ठ नागरिकहरूले भत्ता पाएनन् भने अनौठो नमान्नु होला, दिन सक्ने अवस्था छैन। योजनाहरू आयोजनाहरू काटिएका छन्। त्यो गठबन्धनमा लागेका त खुसी नै होला। देश बर्बाद भए पनि कहिले कहिले मतान्ध भनेको यस्तो भयानक खतरनाक चिज हो, तिनले विवेक गुमाउँछ। देश बर्बाद होस् तर पनि ती आनन्द मानेर बस्छ, विवेक गुमाएर। देश यस्तो अवस्थामा पर्दा पनि गठेहरू छ नि, आनन्दमा छ, प्रसन्न छ, खुसी छन्। किनभने एमालेलाई रोकियो, एमालेलाई सरकारबाट हटाइयो। कति दिन हटाउनु एमालेलाई सरकारबाट? ढुङ्गाको कापो फोरेर पनि उम्रन्छ ती बल्ल। नेकपा एमाले त खालि यो चुनावको वर्षायाम पर्खिराखेको छ, चुनावको वसन्तको याम पर्खिराखेको छ। चुनाव आयो कि एमाले त ढुङ्गाको कापो फोरेर पनि उम्रिन्छ भने यो गठबन्धन के हो? गठबन्धन केही पनि होइन। यता मैले धेरै केही भनिरहनु परेन। तपाईँहरू कमसेकम देशलाई माया गर्नुहोस्। देश बर्बाद बनाउँदैछन् यो गठबन्धनवालाहरूले, बर्बाद बनाउँदैछन्। अहिले नै अर्थतन्त्र ध्वस्त भइसक्यो। देश एउटा फेल स्टेटतिर जाने अवस्था आउँदैछ। श्रीलङ्का कस्तो भइरहेको छ अवस्था? कोही विदेश जाने कल्पना नगरे हुन्छ, किन विदेश जाने डलर चाहिन्छ, डलर राष्ट्र ब्याङ्कले दिन सक्दैन। अहिले देशको पैसा बाहिर बाहिरै गइरहेको छ, कारोबारबाट उतै भुक्तानी हुन्छ, देशभित्र पैसा आउँदैन। यो त यति के भने भ्रष्टताको चरम भ्रष्टता भएको छ। यो कुरा सरकारमा बस्नेहरू र गठबन्धनवालाहरू बुझेकै छैनन्।